जिरोपोइन्टमा आइतबार दिउँसो 4:15 बजे बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 13 जना घाइते भएका छन्। धरान उपमहानगरपालिका 13 जिरोपोइन्ट स्थित कोशी राजमार्गमा भेटारबाट धरानतर्फ आउँदै गरेको को 1 ख 7119 नम्बरको इन्टरनेसनल टेम्स एकाडेमी लेखिएको बस अनियन्त्रित भई दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको हो। बस श्रीकृष्ण प्रणामी मन्दिरको सटरमा रहेको न्यू सभा मेडिकलमा गएर ठोक्किँदा 3 पुरुष र 2 महिला गरी 5 जनाको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डिएसपी चन्द्र खड्काले जानकारी दिए। हालसम्म मृतकको पहिचान खुल्न नसकेको उनले बताए। दुर्घटनाग्रस्त बसमा जनकपुर लेखिएको बोर्ड भेटिएकाले बसमा सवार मानिसहरू जनकपुरबाट आएको हुन सक्ने प्रहरीको अनुमान छ। घाइतेको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। केही घाइतेहरूको अवस्था चिन्ताजनक रहेको समेत प्रहरीले बताएको छ। हालसम्म मृतकहरूको पहिचान खुल्न सकेको छैन। केही शवहरू महिला या पुरुषको हो भनेर समेत छुट्याउनै मुस्किल पर्ने अवस्थामा रहेको प्रहरीको भनाइ छ। मृतक र घाइतेहरू बसका यात्रु हुन् वा दुर्घटना भएको ठाउँमा किचिएका हुन् भन्ने यकिन हुन बाँकी रहेको डिएसपी खड्काले जानकारी दिए। घटनास्थलमा धरानका डिएसपी भीषण बाबु राईको कमान्डमा 20 जना टोलीले उद्धार तथा अनुसन्धान गरिरहेको डिएसपी खड्काले बताए।